उहाँलाई अहिले के पक्राउ गरेर राखेरै अनुसन्धान गर्नुपर्ने त्यस्तो देखिँदैन?
अब यो हामीले चाहिँ स्थानीय तहबाट जनप्रतिनिधिहरूले चाहिँ हामीले खाएको छैनौँ। अब को मान्छे त्यो मान्छेले पनि देखेको छैनौँ होइन। अब नानीलाई पनि हामीले अब अहिले उहाँलाई पनि खारेको छौँ न, दुइटालाई हामीले भेटेको छैनौँ। अब अहिले यहाँ आएर कुरो मात्रै सुरु भइरहेछ। अब वास्तवमा स्थानीय अब के चाहिँ इलाका प्रहरी कार्यालयमा गइसकेको कुरो हो भने अब उहाँले यहाँको मान्छे गएर जानकारी गराइसकेपछि त अब नाम लागेको मान्छे चाहिँ सम्बन्धित निकायमा लगेर चाहिँ सोधपुछ गर्नै पर्छ। नगर्नु गर्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदैन।
तपाईँ के भन्नुहुन्छ, आज जनप्रतिनिधि आउनु भएको छ?
आउनुभएको छ, अब त्यस्तै छ। अब के भन्नु, मैले के भन्नु, अब मलाई जो पर्नु परिरहेको छ। अब यस्तै छ वातावरण, यस्तै छ। अब नानीले अब त्यो के अर्को मान्छे दोषी दिएको थियो भने एउटा कुरो, अब उही मान्छेलाई चाहिँ अब दोषी दिन्छ, उसैलाई बोलिदिन्छ, मैले के भन्नु र, कि कसो हो अध्यक्ष?
अब तपाईँको के अरे पीडितलाई पनि हामीले के अरे खार्न पाएको छैनौँ। त्यो 81 वर्ष भन्ने बाबाको देखेको पनि छैनौँ। अब विषय के हो, अब तपाईँहरूले 81 सोध्दै हुनुहुन्छ, हामीले त्यही अरेको भर र सुनेको भरमा अब तपाईँले अहिले भन्दै हुनुहुन्छ, त्यही आधारले मात्रै बुझेको छैनौँ होइन।
के हो भने अब
तपाईँहरू प्रहरी कहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
गएको हो नि, त्यही त सुरुमा चाहिँ यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो होइन। अनि मैले यसैलाई हेरेर बस्यौँ भने बिमला जस्तो यसलाई देखाएर त्यसो भने मैले। अनि त्यसो भनेपछि अनि भरे अनि तपाईँहरूको चाहना चाहिँ के हो भन्नुभयो। अनि हाम्रो चाहना चाहिँ बालाई बोलाइदिनु अनि आम्ने सामने राखेर सोधिदिनु भन्यो। अब आम्ने सामने राखेर सोधेको हो। आम्ने सामने राख्दा यो भन्छ, एक दिन बिहानका राति आए, एक दिन दिउँसो आए, यो भन्छ। बा भन्छन् मेरो परिवार नियोजन गरेको छ, म जाँदै गएको छुइनँ त, बाले भनेकै छैनन् प्रहरीकोमा। मेरो खालि उसको भनाइ नै मेरो परिवार नियोजन गरेको छ, मेरा छोराछोरी कसरी हुन्छन्
परिवार नियोजन चाहिँ सोधेकै छैन फेरि।
अनि त्यसो त्यो परिवार नियोजनै गरेको छ भने त उहाँलाई परिवार नियोजन गरेको छ कि छैन भन्ने कुरा त्यहीँ पत्ता लागिहाल्छ उहाँको बा।
त्यति नै मात्रै छ।
सोधेकै छैन त चौकीले कसैले, उसले
त्यो चाहिँ सोध्नु
अनि उहाँलाई चाहिँ अनि
आफै भन्छन्।
पर्यो नि त।
परिवार नियोजन गरेको छ छैन भनेर सोधेकै छैन। अनि उहाँले तपाईँसँग केही कागजपत्र छन् भनेर त्यो सिभिलको प्रहरी हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो, छ भन्नुभयो। अनि कोही झिक्नु त भन्दा यसो यसो गोजी छाने जसो गर्नुभयो। अनि होइन फेरि अब 32 सालमा गरेको कहाँ पऱ्यो होला भन्नुभयो कि।
होइन, अब
एकचोटि त्यो बाबैलाई चाहिँ बोलाउन त, बोलाउँ होइन, होइन नआएर हुँदैन नि।
बोलाउँदा आउँदैन नरेन त, होइन भाइ?
अनि नानीलाई पनि निकाल्नु यहाँ बाहिर होइन, अनि दुईजना एकछिन राखेर गफ गरौँ न,
होइन, एकचोटि बोलाउन।
उहाँले नि दुईपट्टि नै पीडित पक्ष र दोषी पक्षलाई दुईजनालाई नै बोलाएर चिठी नै काटेर एकै ठाउँ राखेर
राखेर होइन। त्यही त।
त्यस्तो हुँदैन।
त सोधपुछ गरौँ न।
मान्छे एकताल बाबा भेट्यो, त्यहीसँग सङ्ग्रौलो बाबै यो ओछ्यानमा भेटेको नि।
कहाँ भेटेको?
अब होइन भनौँ के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन।
भेट्न चाहिँ तपाईँले ओछ्यानमै भेटेको हो,
ओछ्यानमै भेटेको हो
अनि तपाईँले ओछ्यान भेट्दाखेरि किन गाउँठाउँ नभनेको?
त्यतिखेर किन
बाबा। भोको अब त्यो कुकामा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे आफै त्यो पनि आत्मा सोध्नु पऱ्यो नि त। 80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न, अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यो चोटाएर मैले कराइदिएर मान्छे साइड लागेको।
कराउन चाहिँ तपाईँले कराउनु भयो,
कराएकै हो, कराएकै हो।
किन आइस्यो अर्काको ओछ्यान?
किन आइस, के हो कसो हो, छोरी चेलीका ओछ्यानमा किन म भन्ने काम थियो भने तेरो ऋण थियो भने मलाई भन्थिस्, छोराछोरीलाई किन यस्तो कुरामा आइस भन्दाखेरि छैन, छैन ऋण छैन, छैन।
तपाईँले ऋण चाहिँ चलाउनु भएको थियो त्यसको? छैन?
पोहोर मङ्सिरमा तिर्नुभएको।
पोहोर मङ्सिर र परारे मङ्सिरमा दिएको नि उसको त बाबुको।
अन्त लिनु गएको होला नि।
जस्तो अब के छ भने यहाँहरू सबैलाई नमस्कार है। म चाहिँ रमेश भण्डारी, पूर्वेली अनलाइन टेलिभिजनको सञ्चालक हो। म हिजो पनि आएको थिएँ यहाँनिर।
आउनुहोस्।
यतिखेर हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ। उहाँ वडा सचिव आउनु भएको छ र अरू प्रतिनिधि पनि आउनु भएको छ, वडा सदस्य यहाँ हुनुहुन्छ।
वार्ड सदस्य यहाँ हुनुहुन्छ, वार्ड सदस्य यहाँ हुनुहुन्छ, महिला सदस्य यहाँ हुनुहुन्छ, अर्को महिला रूपका यहाँ हुनुहुन्छ।
ठिक छ, वडाबाट प्यानलै आउनु भएको छ भन्दा नि फरक परेन।
पाँच छजना हुनुहुन्छ।
र त अब हामी यहाँ हिजो आइरहँदाखेरि यहाँको जुन यो घरको अवस्था र यो आर्थिक अवस्थादेखि लिएर जुन चाहिँ मानसिक रूपमा उहाँहरू चाहिँ पूर्ण रूपमा अशक्त भएको र त्यसो भइरहँदाखेरि जुन चाहिने जुन युवतीले जुन 21 वर्षीय युवती उनको सबै हामीले गोपनीयतालाई कदर गर्दै हामीले आचार संहिताको पालना गर्दै हामीले समाचार बनाएका थियौँ।
छैन रूपलाई।
त दर्शकबिन धेरैको राम्रा र नराम्रा प्रतिक्रियाहरू आइरहँदाखेरि जुन चाहिँ यसलाई स्थानीय सरकारले कसरी हेरिरहेको छ, तब कि 21 वर्षीय युवतीले मलाई चाहिँ यही व्यक्तिले हो भनेर कुकर्म गरेको हो र पटक पटक सोद्धा पनि मैले नै उहाँले नै हो गरेको भनिसके पछाडि सम्बन्धित निकायले यसलाई कसरी हेरिरहेको छ भनेर मैले आज शिवसताक्षी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष साथै अरू जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले कसरी हेर्नु भएको छ, आउनुहोस्, उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो दिल्लीलाल खम्बु, शिवसताक्षी वार्ड नम्बर 9 वडा अध्यक्ष।
हजुरको नाम भनिदिनु त।
अब यो विषयलाई चाहिँ हामीले कसरी हेरेको छौँ भने अब योभन्दा अगाडि केही कुराहरू हल्ला चाहिँ भयो, हामीमा यो कुराहरू जानकारी आएको थिएन। अहिले तत्काल यहाँ के भन्छ भेला भएर साथी तपाईँहरूले जानकारी गराएपछि हामी 5जना वार्ड सदस्य 4जना, मसँग 5जना आएको छौँ। अब यसलाई चाहिँ हामीले के कस्तो तरिकाले हेर्छौँ भने यसको एउटा छलफल गर्ने तरिका अथवा छलफल गर्ने सम्बन्धित निकाय, अब स्थानीय तहमा यो कुरा टुङ्गो लाग्नु अलिक गाह्रो हुन्छ होला वार्डमा, सम्बन्धित निकायमा गएर तपाईँको योभन्दा अगाडि निवेदन दिएको छौँ भन्ने कुरा हामीले सुनेको छौँ। निवेदन दिएको छ भने अब जो तोकिएको मान्छे हुनुहुन्छ उहाँलाई ल्याएर उहाँसँग बसेर छलफल गरेर यदि उहाँले साँचो कुरो त्यस्तो खालको भएको छ भने त उहाँले जिम्मा लिनुपर्छ, यदि होइन भने चाहिँ अब त्यो एउटा डिएनए चेक भन्छ, अब चेकसम्म गरेर चाहिँ जानुपर्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। र पीडित पक्ष पनि अत्यन्तै पीडित देखिन्छ, उहाँलाई पनि अब न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी स्थानीय तहको विचार छ।
जस्तो अब उनले पटक पटक होइन, जो वृद्ध बुवा 81 वर्षको उहाँ पुग्नु भएको रहेछ, उहाँले पटक पटक मैले सोद्धाखेरि चाहिँ अब अरूले पनि सोध्नुभयो होला, यही मान्छेले हो मलाई पटक पटक यो खालको कुकर्म गर्या होइन, मैले फेरि भोलि तिमीले यो कुरालाई चेन्ज गर्दैनौ, भोलि पनि यही कुरा बोल्छौ भन्दाखेरि मैले जहाँ लगे पनि जहाँ उभ्याए पनि त्यही कुरा गर्छु भनिन्। उहाँलाई अहिले के पक्राउ गरेर राखेरै अनुसन्धान गर्नुपर्ने त्यस्तो देखिँदैन?
अब यो हामीले चाहिँ स्थानीय तहबाट जनप्रतिनिधिहरूले चाहिँ हामीले खारेको छैनौँ। अब को मान्छे त्यो मान्छेले पनि देखेको छैनौँ होइन। अब नानीलाई पनि हामीले अब अहिले उहाँलाई पनि खारेको छौँ न, दुइटालाई हामीले भेटेको छैनौँ। अब अहिले यहाँ आएर कुरो मात्रै सुरु भइरहेछ। अब वास्तवमा स्थानीय अब के चाहिँ इलाका प्रहरी कार्यालयमा गइसकेको कुरो हो भने अब उहाँले यहाँको मान्छे गएर जानकारी गराइसकेपछि त अब नाम लागेको मान्छे चाहिँ सम्बन्धित निकायमा लगेर चाहिँ सोधपुछ गर्नै पर्छ, नगर्नु गर्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदैन।
तपाईँ के भन्नुहुन्छ, आज जनप्रतिनिधि आउनु भएको छ,
आउनुभएको छ, अब त्यस्तै छ। अब के भन्नु, मैले के भन्नु, अब मलाई जो पर्नु परिरहेको छ। अब यस्तै छ, वातावरण यस्तै छ। अब नानीले अब के अर्को मान्छे दोषी दिएको थियो भने एउटा कुरो, अब उही मान्छेलाई चाहिँ अब दोषी दिन्छे, उसैलाई बोलिदिन्छे, मैले के भन्नु कि कसो हो अध्यक्ष?
अब के भन्नु, अब तपाईँको के अरे पीडितलाई पनि हामीले के अरे खार्न पाएको छैनौँ, त्यो 81 वर्ष भन्ने बाबाको देखेको पनि छैनौँ। अब विषय के हो, अब तपाईँहरूले 81 यहाँ सोध्दै हुनुहुन्छ, हामीले त्यही अरेको भरमा सुनेको भरमा अब तपाईँले अहिले भन्दै हुनुहुन्छ, त्यही आधारले मात्रै बुझेको छैनौँ होइन। अब त्यो पीडित महिलालाई पनि हामीले सोधेको छैनौँ, अब तपाईँहरूले सोधेको भन्नुहुन्छ, यहाँ पत्रकारजीले सोधेको भन्नुहुन्छ।
हजुर
अब त्यो 81 वर्षको बाबा कस्तो हुनुहुन्छ उसको अनुहार देखेको छैनौँ। अब राखेर सोधेर चाहिँ बसेर छलफल गर्दा हुन्थ्यो, तर यहाँभन्दा पनि अब सम्बन्धित निकायमा पुगिसकेको हुनाले सम्बन्धित निकायमा गएर चाहिँ छलफल गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि उचित हुन्छ कि भन्ने कुरा हो।
त्यहीँ बसेर छलफल गर्दा राम्रो होला।
तपाईँहरू स्थानीयहरू केही भन्नुहुन्छ, केही छ तपाईँहरूको कुरा?
होइन, अनि प्रहरीकोमा त हामीले गयौँ त, अनि उहाँले लिखित चाहिँदैन मौखिकले हुन्छ भनेपछि अनि छोराको जिम्मा लाएर, उहाँको छोराको जिम्मा लाएर चाहिँ उहाँको जिम्मामा हामीले छोड्छौँ भन्नुभयो होइन। अनि ठिकै छ नि त, अब नजिकको मान्छे भनेर हामीले त्यही भनेर छोडेको, अब आजसम्म केही खबरै छैन। अनि अब के हो भने अब यस्तो गएको हो नि।
तपाईँहरू प्रहरी कहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
त्यही त सुरुमा चाहिँ यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो होइन। अनि मैले यसैलाई हेरेर बस्यौँ भने बिमला जस्तो यसलाई देखाएर त्यसो भने मैले। अनि त्यसो भनेपछि अनि भरे अनि तपाईँहरूको चाहना चाहिँ के हो भन्नुभयो। अनि हाम्रो चाहना चाहिँ बालाई बोलाइदिनु अनि आम्ने सामने राखेर सोधिदिनु भन्यो। अब आम्ने सामने राखेर सोधेको हो, आम्ने सामने राख्दा यो भन्छ, एक दिन बिहानका राति आए, एक दिन दिउँसो आए, यो भन्छ, बा भन्छन् मेरो परिवार नियोजन गरेको छ। म जाँदै गएको छुइनँ त, बाले भनेकै छैनन् प्रहरीकोमा। मेरो खालि उसको भनाइ नै मेरो परिवार नियोजन गरेको छ, मेरा छोराछोरी कसरी हुन्छन्
परिवार नियोजन चाहिँ सोधेकै छैन फेरि।
अनि त्यसो त्यो परिवार नियोजन गरेको छ भने त उहाँलाई परिवार नियोजन गरेको छ कि छैन भनेको त त्यहीँ पत्ता लागिहाल्छ।
सोधेकै छैन त चौकीले कसैले।
अनि परिवार नियोजन गरेको छ छैन भनेर सोधेकै छैन। अनि उहाँले तपाईँसँग केही कागजपत्र छन् भनेर त्यो सिभिलको प्रहरी हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो छ भन्नुभयो। अनि कोही झिक्नु त भन्दा यसो यसो गोजी छाने जसो गर्नुभयो। अनि होइन फेरि अब 32 सालमा गरेको कहाँ पऱ्यो होला भन्नुभयो कि।
एकचोटि त्यो बाबैलाई चाहिँ बोलाउन त, बोलाउँ होइन,
बोलाउँदा आउँदैन
होइन, नआएर हुँदैन नि।
अनि एकचोटि बोलाउन
बाहिर
उहाँले नि दुईपट्टि पीडित पक्ष र दोषी पक्षलाई दुईजनालाई नै बोलाएर काटेर एकै ठाउँ राखेर सोधपुछ गरौँ न।
राखेर
पहिलाको छोरी छ,
आएको छैन भनेपछि चाहिँ अब जो व्यक्तिले सम्बन्धित व्यक्ति तोकेको व्यक्ति नै लाई नै मान्नु चाहिँ पर्छ। मेरो चाहिँ मान्यता 100 वर्षको चाहिँ किन नहोस्, गलत गर्यो, गल्ती गर्यो, गल्ती गर्नेले गल्ती गरेकै भन्नुपर्छ। अब के अरे यहाँ समाजमा आएर उहाँ पनि चाहिँ बोल्नुपर्छ, त्यो दाइ पनि आएर चाहिँ अब यस्तो हो भनेर त्यो त्यतिकै चाहिँ म परिवार नियोजन भइसकेको छु भनेर भन्दा मात्रै भएन, ती प्रमाणहरू पनि हुनु पर्यो, समाजमा प्रमाणहरू पनि चाहिँ बेच्नु पर्यो, प्रमाणहरू चाहिँ अब समाजले देखाउनु चाहिँ पर्यो, अनि न त विश्वास हुन्छ, न त त्यतिकै चाहिँ अब मुखले बठाएर मात्रै त हुँदैन। बिचरा पीडितले चाहिँ अब दोषी राखेको छ भने त दोषी नै छोड्यो नि।
दुईजनालाई हप्काउँदा हुँदैन, समाजमा आएर बोल्न सक्नु, बोल्न सक्नु पर्यो।
हजुर हजुर,
होइन, एकछिनै यो कुरा अब मैले सुनेअनुसार कुरा चाहिँ के भने उनीहरू डक्टर चेक गर्नु गए, पुलिसले डक्टर चेक गरेर आइज भन्छ, परिवार नियोजन गरेको हो कि होइन भनेर डक्टर चेक गर्न आएर त्यसको रिपोर्ट आएको छैन, रिपोर्ट दिएन अरे डक्टरले। डक्टरले रिपोर्ट दिएन, डक्टरले रिपोर्ट यो हो पनि होइन पनि भन्ने खालको रिपोर्ट दिन सकेका छैन डक्टरले। त्यो रिपोर्ट आए त प्रहरीले कारवाही गरिदिइहाल्छ।
अब यसो गरौँ त म पनि
के भने यहाँको पीडित पक्ष भनेको मेन्टली दिमाग एन्जाइटी भएका परिवारहरू छन्, गरिब परिवार हो उहाँहरू होइन। अब उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले, तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ, मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ, तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले, मलाई लाग्छ त्यस्तो होइन। उहाँले चाहिँ म गएको छुइनँ, म त्यस्तो होइन भन्नुभएको छैन, मेरो बच्चा हुँदैन मात्रै भन्नुभएको छ।
हजुर पनि जनप्रतिनिधि हो?
हजुर, म कार्यपालिका सदस्य।